はい、皆さん、こんばんは。じゃあ何人いるの今は。うん、いいですね。3人いるんですね。誰もいないよ、最近。何ですか？कोही पनि आउनुहुन्न आजकल त。なんで誰も入ってこないですね、最近。忙しいかな、皆さん。はい。じゃあ、第46の、46課、46課の文法に行きましょう。हामीले यो लेसनमा पढ्नुपर्ने भनेको तोकोरो देश, तोकोरो देश, तोकोरो। तोकोरो भनेको योभन्दा पहिला हामीले अगाडि पढ्यौँ के हो त? प्लेस भनेर पढाएको छ मलाई यहाँ। प्लेस, ठाउँ हो। तोकोरो भनेको ठाउँ नै हो, तर यो लेसनमा चाहिँ ठाउँ होइन ल, ठाउँ होइन, अर्कै अलिकति मिनिङ, दोस्रो मिनिङ पढिन्छ हामीले यहाँ, अलिक अर्कै कुरा हो यहाँनिर। तोकोरो एउटा चाहिँ तोकोरो अगाडि यहाँ के के लाग्छ ल, अर्को एउटा बाकारी भन्ने पढ्नुपर्छ, बाकारी, बाकारी देश। र अर्को एउटा छ हाजु देश, हाजु देश है त। यो लेसनमा यी तिनवटा चिजहरू हुन्, तोकोरो देश, बाकारी देश र हाजु देश। सरसर्ती एकछिन हेरौँ। तोकोरो भनेको चाहिँ अब हामीले ठाउँ होइन है, हुन्छ नि, हामी अहिले यस्तो गरिरहेको, जस्तै कि अहिले हामी भाषा तोकोरो देश भनेको चाहिँ अहिले के यस्तो गरिरहेको अवस्था हो, यस्तो गरेको अवस्था, गरिरहेको अवस्था हो, यस्तो भइसकेको अवस्था हो, हुन्छ नि, अहिले के भइरहेछ करेन्ट सिचुएसनलाई जनाउने फर्मेट हो यो। जस्तै कि अहिले हामीले छैली लेसनमा पढिरहेको अवस्था हो, अहिले फर्मेट अहिले पछि गरौँला। छैली लेसनमा पढिरहेको अवस्था हो है त। शब्दहरू अहिले पछि भन्छु। बाकारी भनेको चाहिँ है त कुनै कार्य समाप्त भएको भर्खरै भर्खरै हो, त्यति धेरै लामो समय बितिसकेको छैन है। कुनै कार्य समाप्त भएको, कुनै कार्य समाप्त भएको भर्खरै भर्खरै हो, खासै त्यति लामो समय भएको छैन भन्ने खालको फर्मेटहरू प्रयोग गर्दाखेरि बाकारी देश भन्ने प्रयोग गरिन्छ। हाजु देश भनेको चाहिँ हामीसँग एउटा कुनै एउटा तथ्य आधार हुन्छ, हामीसँग एउटा कुनै प्रुफ हुन्छ, प्रमाण हुन्छ, प्रमाणको आधारमा चाहिँ हो यस्तो हुनुपर्ने हो, यस्तो हुनुपर्दछ भनेर हुन्छ नि। जस्तो कि रामले मलाई फोन गरेर आउँदैछु भनेपछि ऊ आउनुपर्छ नि होइन र, ऊ जस आउनुपर्ने हो, आउनुपर्ने हो, आउनु पर्दछ हो, यस्तो खालको सेन्टेन्सहरू प्रयोग गर्नलाई सिकिन्छ। यी देशका कम्बामा रहेछन्, कम्बामा। ल, सुरुमा तोकोरोबाट जाउँ। भव आयो भने भवको plain form, plain form, plain form भने के हुन्छ? प्लेन फर्म त प्लेन फर्म, तर नाइ चाहिँ आउँदैन है। आउने भनेको ता फर्म अथवा रुटमा आउँछ, रुट र ता आउँछ। प्लेन फर्म, ई एडजेक्टिभ, ई एडजेक्टिभ आउँछ र आउँदैन त्यो मात्रै। भवमा मात्रै हो, तोकोरोमा के गरेर आयो? त्यो एडजेक्टिभहरू हुँदैन ल, जस्ट भवमा मात्रै। भवको प्लेन फर्म भनेको रुट भव हुन्छ, रुट भव, अर्को चाहिँ ता फर्म। प्लस तोकोरो देश, तोकोरो देश है। रुट भव भन्ने बित्तिकै यस्तो यहाँ सुन्नु ल, भवको ते प्लस रु पनि हुन्छ, गर्दैछु यस्तो टाइपको, त्यो पनि रुट नै हो। त्यो इमास हुन्छ पछाडि, इमासलाई पनि रुटमा झार्ने है। तोकोरो यस्तो गरिरहेको अवस्था हो, यस्तो गरिसकेको अवस्था हो भनेर प्रयोग गर्दा तोकोरो भनेको चाहिँ यहाँनिर अवस्था भन्छ, अवस्था, अवस्था हो है। पहिला यो सारौँ अनि मिनिङ गरौँला।皆さん書いてください。
ल्याउँ ल्याउँ ल्याउँ। यस्तो गरिरहेको अवस्था हो, यस्तो गर्न लागेको अवस्था हो, यस्तो गरिरहेको, यस्तो गर्न लागेको अवस्था हो है त। प्रायः यहाँनिर शब्दहरू कस्ता आउँछन् भने ओरे खारा, इमा खारा, अर्को च्याउदो। है त। कोरे खारा भनेको के नेपालीमा? यसपछि। इमा खारा भनेको नि अबदेखि अथवा यसपछि, सेम मिनिङ हो है। अबदेखि, अबबाट। 14 भनेको ठ्याक्क भन्न खोजेको, ठ्याक्क, ठ्याक्क यो नि अबबाटै भन्न खोजिन्छ, ठ्याक्क भन्ने सुनिन्छ, एक्ज्याक्ट भन्छौँ नि हामीले। यो तोकोरो देशमा प्रायः ए शब्दबाट बन्छ। रुट भवन यो चाहिँ प्रायः रुटमा है, यो चाहिँ प्रायः रुटमा यो शब्दबाट बन्छ है। कोरे खारा, इमा खारा, 14 म्याक्सिमम बन्ने नै यहीँबाट। तपाईँलाई कसैले प्रश्न गरे, प्रश्न गरे, इमा नानी ओ सित्ते इरुमासु का? नानी ओ सित्ते इरु, नानी ओ सित्ते इरु? अहिले के गर्दैछौ? इमा नानी सित्तेरु? 14 दाई योन्जु रोखा ओ बेन्क्यो सुरु तोकोरो देश। तोकोरो देशको अगाडि के लाग्यो त? रुट लाग्यो, रुट। जिस्योके, यो कुरा बुझ्नु होला है। कोम्बाम्बा कोम्बाम्बा। अहिले के गर्दैछौ भन्दाखेरि 14 दाई योन्ज्यु रोखा ओ बेन्क्यो सुरु। यसैलाई अब हाजी मेरु लेख्नु हुन्छ ल, हाजी मेरु तोकोरो देश। सुरु गरेको अवस्था हो, सुरु गर्ने अवस्था हो नि होइन, हामी सुरु गर्दै हो नि होइन। 14 दाई योन्ज्यु रोखा हो बेन्क्यो सुरु तोकोरो देश। अहिले के गर्दैछौँ त हामी? ठ्याक्क छैल लेसन पढिरहेको अवस्था, पढिरहेको पनि भन्न मिल्छ ल, बेन्क्यो सितै पनि मिल्छ, अहिले पछि त्यो गराउन। 14 हाजी मेरु लेख्न मिल्छ ल, हाजी मेरु, हाजी मेरु। 14 योन्ज्यु रोकु हो हाजी मेरु तोकोरो देश। है, यस्तो फर्मेट है। हुन्छ नि। जस्तो कि कसैले फोन गर्यो, के गर्दैछस् भनेर, तपाईँ चाहिँ खाना खाइरहनु भएको छ अरे, तपाईँले फोन नेपाली फोन आयो अरे, ओए के छस् कहाँ छस् त भने नि, ओए मैले भात खाइरहेको छु, भात खाइरहेको अवस्था हो, खाइरहेको छु भनेको खाइरहेको अवस्था हो नि त होइन खासमा, यही कुरा भन्नु पर्यो। इमा खारा, इमा खारा गोहान ओ ताबेरु तोकोरो देश। तोकोरो देश अगाडि के लाग्यो? यो यसलाई भन्छ रुट जिस्योके ने, जिस्योके। के गरेको त? इमा खारा भनेको अबदेखि, अब भनेको अब के, अहिले टक्क अहिले। गोहान ओ ताबेरु तोकोरो भनेको अहिले खाना खान लागेको अवस्था हो के। टक्क भात खान लाग्दै फोन गरेछस् तैँले भने जस्तो कुरा भयो कि। 14 अथवा 14 इमा खारा, 14 इमा खारासँग आउँछ ल। 14 इमा खारा गोहान ओ ताबेरु तोकोरो देश। त्यो अलिक पुरै लेख्नुहोस्, त्यो पुरै लेख्नुहोस्, त्यो अलिकति त्यो शब्दै पुरो भएन।
जस्तै कि कसैले प्रश्न गर्यो, हाइगी वा हाजिमारी मासिताका, हाजिमारीमा सुरु हुनु, चौध तोसे खाने कुरु तोकोरो आउने अवस्था हो, अलिकति मिलेर आएन। इकु तोकोरो चाहिँ मिल्छ बरु। खाइगी वा हाजिमारी मास्ताका मिटिङ सुरु भयो। इए कोरे खारा, कोरे खारा हाजिमारु, हाजिमारु तोकोरो देश। तपाईँलाई कसैले सोध्यो, सेन्से खाइगी वा हाजिमारी मास्ताका मिटिङ सुरु भयो सर भनेर, ये कोरे खारा हाजिमारु तोकोरो देश। अह अबबाट यसपछि सुरु हुने अवस्था हो, मतलब सुरु हुन लाग्यो भन्न खोजेको क्या, सुरु भइसकेको छैन तर सुरु हुन लाग्यो। अब इमा खारा कोरे खारा हाजिमारु तोकोरो देश। चौध तोसोखान्दे निहोङ्गो नो बेन निहोङ्गो ओ हुन्छ ल, निहोङ्गो ओ बेन्क्यो सितेरु तोकोरो देश मिल्छ। 会議は始まりましたかいいえ。これから始まるところです。है त, तोकोरो देश भनेको यस्तो हुन्छ है। अब यो भबको तेफम प्लस इरुबाट पनि बनाऊँ, भबको ते इरुबाट पनि बनाऊँ है, भबको ते इरुबाट। क्वेसन गरौँ भने तपाईँ क्वेसन गरेपछि बुझ्छ। जिको न रिउ वा वाकारिमासिता का? जिग्यो गोमेनासा जिको, जिको ने के हो? दुर्घटना, एक्सिडेन्ट हुन्छ नि, दुर्घटनाको कारण थाहा पाउनु भयो। रिउलाई अर्को भाषामा गेन इन भन्न पाइन्छ ल, गेन इन। दुर्घटनाको कारक तत्त्व कारण थाहा पाउनु भयो। ए ए इमा प्राय यो भएको ते इरुमा चाहिँ इमा आउँछ है। ए इमा सिराबे ते इरु तोकोरो देश। तपाईँलाई कसैले सोधे रे, अरे रामसान जिको नो रिउ वा वकारिमास्ता का दुर्घटना कारण थाहा पाउनु भयो? अह इमा सिराबेते इरु भनेको अहिले खोजिरहेको, त्यो के कारणले भएको हो त, त्यो खोजिरहेको अवस्था हो, मतलब थाहा पाइसकेको छैन, अहिले खोजिरहेको अवस्था हो क्या अहिले, बुझ्नुहुन्छ? नमिल्ने चाहिँ होइन, मिल्छ है। जस्तै कि ल तपाईँले अञ्जना सान, तपाईँलाई प्रश्न पनि थाहा हुनुपर्छ के। यो त अञ्जना सान वा इमा नानी यो सित्तै मासका अहिले के गर्दै हुनुहुन्छ भने नि इमा अतसिवा खुदा मोनो ओ खात्तै तोकोरो मजाले मिल्छ। यसरी खुदा मोनो फिक्स तोकेर भन्नु पर्दैन, खाइ मोनो भन्नुहोस् न, किन खुदा मोनो के किन पुरै भन्नु पर्दैन है मान्छेहरूलाई, त्यहाँसम्म धेरै डिटेलमा खोल्नु नै पर्दैन। इमा खाइ मोनो ओ सितेरु तोकोरो, ठिक छ। जस्तो कि यो चाहिँ ए है त, यो चाहिँ बी। एले प्रश्न गर्यो, नो रेपोतो ओ 出しましたか? Report पहिले बुझाइसक्नुभयो? अलरेडी रिपोर्ट बुझाइसक्नुभयो? レポート出しましたか? बिले भन्छ हो हाई अँ बजाइसकेँ, अह बाँकी छ, यस्तो फर्ममा होइन क्या। अब त्यो त हामीले पहिल्यै पढिसक्यो। ए मादा देश यस्तो भन्ने होइन। अब इए इमा खाइते इरु तोकोरो देश। रिपोर्ट बुझाइसक्नु भयो त? अह, अहिले लेखिरहेको अवस्था। म अहिले लेख्दैछु, भ्याइसकेको छैन, बुझाउन भ्याएको छैन, मैले अहिले लेखिरहेको अवस्था हो। ए इमा खाइते इरु तोकोरो देश। बुझ्नुहुन्छ अब? कसैले अर्को अर्को क्वेसन बनाउँछु मैले। ल यो बनाउनुहोस्, लेख्नुहोस् पहिला। खै कोरे खाइदिएको छ। अलि लेखौँ है, लेखौँ है, लेखौँ लेखौँ। अलिक तपाईँहरू छ नि जति ए सेन्सेले भन्नुभयो बुझिहालेँ नि भनेर बुझेर नि हुँदैन, लेख्ने बानी पऱ्यो भने तपाईँलाई छ नि पछि तपाईँले त्यो यस्तै क्वेसन ए अक्षरहरू यही शब्दहरू आयो भने देख्ने बित्तिकै थाहा पाइहाल्छ कि। सेन्से वा इमा नानी ओसिते मासका? सेन्से वा इमा निहोन्गो ओसिते इर्दो गर्दैछ। एकदम ठिक छ। निहोन्गो ओसिते तोकोरो। यो लेख्ने मान्छेको अञ्जना सान यी देश ने। ठिक छ, धन्यवाद है अञ्जना सान। तपाईँले क्या मजाले पुरै जापानिजमा लेखिरहनु भएको छ, यो एकदम राम्रो कुरा हो। तपाईँको भाषा चाँडै झन् राम्रो बन्छ। सक्नुहुन्छ नि दिनमा निक्कीहरू लेख्ने बानी गर्नुहोस्। कपीमा लेख्नै पर्दैन, मोबाइलमा टाइप गर्ने बानी पर्नुहोस्, अक्षर चिनिन्छ। राम्रो कुरा हो यो, एकदम राम्रो, पर्फेक्ट, पुरै लेखेको कहीँ बिग्रेको छैन। ठिक छ। सेन्सेई इमा नानी ओसिते इमासु का? नानी ओसिते इरासेरुन देसु का? इमा निहोन्गो ओसिते तोकोरो देसु। है, सो देसु। इमा निहोन्गो ओसिते तोकोरो देसु। अर्को क्वेसन गरौँ, अर्को एउटा गरौँ। के सम्झेको थिएँ बिर्सेँ मैले, टक्कै सम्झेको थिएँ मैले। सेम ए र बी गरौँ है। 会議の準備はしましたか? मिटिङको तयारी गर्नुभयो? अलि यता यता कसले त्यो लेख्नु भएको अलिकति थोरै मिलिरहेन। इमा चौदो एकी दे मानि आउ तोकोरो देश। अहिले ठ्याक्क स्टेसनमा तपाईँले दे पारे स्टेसनमा के एक्सन भयो। मानिआउ भनेको भेट्टाउने अवस्था हो। मानिआउ तोकोरो देश भेट्टाउन लागेको अवस्था अलिक मिलिरहेको क्या। मानिआउ तोकोरो देश इमा चौधो एकी दे अलिक मिलिरहेको, के न के मिलिरहेको त्यहाँनिर। त्यो भेट्टाइरहेको भेट्टाएको अवस्था हो, त्यो टक्क समयमा पुगेको अवस्था हो, अलिक मिलिरहेको थियो। त्यसलाई अर्को क्षणमा घुमाएर सबिना खुङसान सेन्से गोहान सेन्से गोहान तमिमास्ता का मादा देश मादा इमा वातासी वा एम्बिसन गुरु नि इमास खारा नान्जी 9時。私はご飯食べるのはだいたい10時半ぐらいになります。मैले खाना खाने समय लगभग 10 बजीतिर हुन्छ। 会議の準備はしましたか? मिटिङको तयारी गर्नुभयो? ए ए इमा जुनबी सिते इरु तोकोरो देश। सिते इरु तोकोरो देश। सिते इरु भनेको भएको त्यही इरु रुटमा गएको है यो। बरु के हुन्छ नि इमा चौधो एकिदे बास देन्स्या ओ मात्ते इरु तोकोरो देश, यो चाहिँ मिल्छ बरु। अनि ठ्याक्क स्टेसनमा रेल पर्खिरहेको अवस्था हो। कसैले फोन गरेर आ दोको इमास का हायको कितेको छ छिटो आऊ भन्यो अरे। आ सुमिमासेन इमा एकी नि एकी दे बासु देन्स्या हो मात्तैरु तोकोरो देश, म रेल पर्खिरहेको अवस्था, यस्तो चाहिँ मिल्छ बरु। तपाईँले लेखेको सेन्टेन्स अलिक मिलिरहेन है त्यो। बुझिन्छ अब यो तोकोरो देशको कुरा बुझ्नुहुन्छ? नेक्स्ट फर्ममा जाउँ, बाकारीमा जाउँ। पख्नु पख्नु, ता फर्ममा छ, ता फर्ममा, ता फर्ममा जाउँ अब। ता फर्मबाट पनि बन्छ है, ता इमा च्याउ, ए, अहिले भयो त्यो। ता फर्मबाट पनि बन्छ। ता फर्म भनेको त मासिता, भर्खर सकियो भन्ने कुरा हो है, भर्खर सकियो भन्ने कुरा हो है, भर्खर सकियो, कुनै कुरा चाहिँ भर्खर सकियो। ता फर्मबाट बनाउनु ल, ता फर्मबाट, ता फर्म प्लस तोकोरो देश, ता फर्म प्लस तोकोरो देश है त। यसमा चाहिँ प्राय लाग्ने भन्ने शब्द भनेको तात्ता इमा भन्ने शब्द बुझ्नु भएको छ? तात्ता इमा, तात्ता इमा भनेको के हो? मिनासान सोतो दे आमेगा फुत्ते इमास का है फुत्ते तोकोरो देश मिल्छ, यो पनि मिल्छ। मिल्छ है यो पनि। मिनासान सोतो दे आमेगा फुत्ते मास का, त्यसो भन्नु आमे फुत्ते मास का भने है फुत्ते तोकोरो देश मिल्छ है। इमा आमेगा फुत्ते तोकोरो देश, पानी परिरहेको अवस्था मजाले मिल्छ, ठिक छ। हेलो सेन्से, हजुरको भिडियो हेरेर आजको इक्जाम राम्रो भयो। ओ राम्रो भयो, युट्युबमा हजुरको मात्र भिडियो हेरेको थिएँ। अलिकति मास कति मार्क्स आयो भन्नुहोस् त एकचोटि। नान्तेन तोरेमास ताका, नान्तेन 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 कति नम्बर आयो? नम्बर मलाई चाहिँ नम्बर सुरुमै नम्बर पास भएपछि त एकदम ओमेदेतो गोजाइमास, बधाई छ तपाईँलाई। नम्बर कति आयो सरसान? नान्तेन तोरेमास ताका, नान्तेन नान्तेन तेन दाके ओसितेको छ, तेन दाके ओसितेको छ। ओいいですね。220。オッケーオッケー。おめでとうございます。ありがとうございます。तपाईँलाई बधाई छ, तपाईँलाई धन्यवाद पनि छ। तपाईँले राम्रो पढ्नुभयो, राम्रो मेहनत गरेपछि पास भइन्छ ल, राम्रो मेहनत गरेर पास भइन्छ। जा ताफम प्लस तोकोरो देश है, त्यस्तो भइसकेको अवस्था हो भन्ने कि कुनै कुरा चाहिँ अहिले भर्खरै भइसकेको कुरा हो। राम्रो नम्बर आएछ, ठिक छ है त। ताफम भन्ने बित्तिकै मासिता भन्न खोजेको, भइसक्यो, बितिसक्यो। ताबे मासिता, इकी मासिता, दे मासिता। अब योबाट गरौँ। तात्ता इमा भन्ने शब्दबाट बन्छ तात्ता इमा। ए त 社長はまだいらっしゃいますか？है, इरास्याइमास भनेको इमासको अलिक पोलाइट फर्म है। स्याचो भनेपछि अलिक ठुलो मान्छे हो। इमास भन्दा पनि इरास्याइमास प्रयोग गर्दा ठिक हुन्छ। स्याचो वा मादा इरास्याइमास का, स्याचो भने बुझिहाल्नुहुन्छ, बोस, कम्पनीको बोस चाहिँ अझै हुनुहुन्छ। मानौ कि म नि त्यही कम्पनीको स्टाफ हो अरे, म स्याचोलाई भेट्न चाहन्छु अरे, गएर स्याचोलाई ठाडै कहाँ मलाई थाहा छैन स्याचो कहाँ हुनुहुन्छ। अनि मैले भन्नु पर्यो कसैलाई गएर स्याचो कहाँ हुनुहुन्छ होला भनेर सोध्नु पर्यो। स्याचो मादा इरास्याइमास का। रिजल्ट त्यही बेला थाहा हुन्छ। हजुर हजुर, रिजल्ट चाहिँ त्यति बेला तुरुन्तै तपाईँले सबमिट गर्ने बित्तिकै थाहा हुन्छ। दाई योन्जी गोखानो बेन्क्यो सीता तोको देश बिग्रियो। सीता तोको भन्दा नि बरु यसलाई के भन्नुहुन्छ नि, दाई योन्जी गोखानो, गोखानो भन्नुपर्छ, गोखा ओ वात्ता तोको देश, सकिएको अवस्था हो, सकिएको अवस्था हो। युट्युबमा के नाम छ सर? युट्युबमा मेरो नामबाट चाहिँ आइडी छैन, हाम्रै यही तपाईँ अहिले जेबाट हेर्दै हुनुहुन्छ, ए एम्बिसन गुरु जापानिज ल्याङ्ग्वेज भनेर खोज्नुहोस् युट्युबमा, त्यसमा एम्बिसनबाट हालेको भिडियो मैले आफूले बनाएर चाहिँ हालेको छैन। एम्बिसनकै भिडियो चाहिँ युट्युबमा छ रहेछ, मलाई पनि थाहा थिएन है। तपाईँहरूले भनेको भरमा अरे मैले पत्याएको थिइनँ। सेन्से तपाईँको भिडियो युट्युबमा हेरे हेरे भन्नुभयो, अरे मैले त भिडियो हालेको छैन त, कहाँबाट आयो? र अलिक मिलेको छैन र। साँच्चै म त इमास का मादा इरासेमास का? तात्ता इमा देखाकेता तोकोरो देश। एले सोध्यो स्याच्चो हुनुहुन्छ भनेर, बीले के भन्यो त? तात्ताइमा भनेको चाहिँ यसको मिनिङ बुझ्नु पर्छ। तात्ताइमा भनेको भर्खरै भन्न खोज्या। स्याच्चो हुनुहुन्छ, स्याच्चो अझै, मादाको मिनिङ बाँकी नभएर अझै पनि हुन्छ ल, स्याच्चो अझै हुनुहुन्छ। तात्ताइमा भनेको जस्ट भनेको मिनिङ छ नेपालीमा, इङ्ग्लिसमा जस्ट भनेको नेपालीमा चाहिँ भर्खरै भन्छ नि हामीले, भर्खरै। देखाके मास भनेको निस्कनु, बाहिर निस्कनु, बाहिर निस्किसक्यो, देखाएको त बाहिर निस्किसक्यो। तात्ताइमा देखाकेता तोकोरो देश, भर्खरै निस्केको अवस्था हो। ग्रामर कमजोर छु के गर्ने चाहिँ ग्रामर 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 कमजोर छु भने ग्रामर त तपाईँको छ नि, जस्तै कि मैले ग्रामरै पढेर हो, अब यसको एक एक सेन्स नबुझे ग्रामर कमजोर भयो मान्छेले त गाह्रो हुन्छ, केही पनि बुझ्दैन हजुर। ग्रामर कमजोरले ग्रामर मेहनत गर्नै पर्छ, त्यो बाहेक विकल्पै छैन ल। ग्रामर नआउनेमा एउटा मुख्य कारण भनिदिउँ, भोकाबुलरी आएन भने ग्रामर आउँदैन। तपाईँले सिधै ग्रामर, अहिले मैले ग्रामर पढाइरहेको छु हेर्नुहोस्, ग्रामर पढाएको बेलामा बुझ्या बुझ्या जस्तो हुन्छ, सेन्सेले पढाइरहेको बेलामा बुझ्या बुझ्या जस्तो हुन्छ। तपाईँलाई भोकाबुलरीहरू आउँछ, मिनिङहरू पुरै आउँछ भने ए यो भने यो ग्रामर त छ नि, 10-15 मिनटमा त्यो एउटा हल्का सेन्स बुझिसकियो। अनि भोकाबुलरी तपाईँलाई शब्दको अर्थ थाहा भएपछि अनि आफैले नि ए यस्तो भने यस्तो रहेछ अनि बनाउन ट्राई गर्ने, अनि अटोमेटिक मिल्छ। म कमजोर छु के गर्ने मलाई आउन्न भनेर बस्यो भने कहिले पनि आउँदैन। सिक्न खोज्नु पऱ्यो, जान्न खोज्नु पऱ्यो, आउँछ, आत्तिनु हुँदैन है। यो तात्तैमा पढ्न सकिन्छ। जस्तै कि कोही आयो होइन, बस कुरिरहेछ अरे, बासुवा किमास्ताका बस आयो भन्छ अरे, तात्ताइमा त्यता त गर्दैछ, भर्खरै बस चाहिँ निस्केको छुटेको अवस्था हो, यसरी पढ्न सकिन्छ है। नेक्स्ट फर्ममा जाउँ, बाकारी। भबको केसमा भबको ताफम, भबमा ताफम प्लस बाकारी, बाकारी देश। फर्मेटै है, लेखौँ पहिला सारिहाल्नुहोस्। सीतासान ग्रामर कमजोर भने है, हेर्नुहोस् त यो लेसन एक हेर्नुहोस् त। बाकारी देश यो एकदम सजिलो हो। हुन त अब मलाई त अब सबै लेसन सजिलो लाग्छ। निहोने इचु किमास्ताका तात्ताइमा निहोने किता त गर्देश। अलि मिलिरहेन, अलि कस्तो भर्खर जापान आइसकेको अवस्था हो। मिल्दैन मिल्छ होइन, कस्तो कस्तो अलिकति कस्तो हेन जस्तो सुन्नेको। तात्ताइमा निहोने किता त गर्देश, तात्ताइमा निहोने किता, तात्ताइमा भर्खर जापान आएको अवस्था हो। तपाईँले यता को हुनुभयो टक्कै नाम हेर्न भ्याइन, समथिङ के नाम त्यो अलि आदि आइरहेछ। तपाईँले यही फर्महरू योमा मिल्छ, निहोने किता बाकारी देश जापान। अब यहाँ सुन्नुहोस् ल, यो बाकारी भनेको अघि मैले सुरु पनि भनेको थिएँ, बाकारीमा सधैँ अगाडि ताफम लाग्छ। यति मात्रै बुझ्नुभयो भने तपाईँलाई मिनिङ नआए पनि ग्रामरमा तपाईँले एन्सर मिलाउन सकिन्छ ल। बाकारीको अगाडि सधैँ ताफम लाग्छ। कुनै कार्य, यसको डेफिनेसन लेखौँ ल, यो बाकारी देशमा यसको मैले भनिदिएँ, कुनै कार्य समापन भएको, सकिएको, किन ताफम भनेको त मासिता हो है। ताफम भनेको के हो? ताफम भनेको हाम्रो 19 लेसनमा हो। यो भनेको मासिता, मासिताको सर्टकट हो, लेखेको बिग्रियो, मासिताको छोटो रूप भन्ने हामीलाई, छोटो रूप, सर्टकट फर्म हो। मतलब मासिता भन्नु र ता भनेको एउटै मिनिङ हो, ठिक छ। अब यहाँनिर भनेपछि मासिता भनेपछि गरिसकेको कुरा के भनौँ, निहोने इचु किमास्ताका ततैमा निहोने सेन्से। अनि यो तोकोरोको बारे त्यत्रो पढायो भने भर्खरै गरेको अवस्था हो, यस्तो भइसकेको अवस्था हो भन्दाखेरि तात्ताइमा निहोने किता तोको देश हुँदैन हुन्छ होइन, तर त्यसलाई त्योभन्दा पनि बढी यो बाकारीमा लाँदाखेरि पर्फेक्ट मिल्छ। निहोङ्गो हजिमेता बाक्क मिल्छ मिल्छ पाउनु पाउनु है। केही कार्यहरू समापन भएको, मासिता ताफम भनेको सकिसकेको कुरा होला, जस्तै कि दुहान ताबे मास्ता खाइसके, ताबे मास्ता भनेपछि खाएको थिएँ, खाइसके होइन त, सके कुराहरू। कुनै कुरा समापन भएको, सकिएको है त, कुनै कुरा गरेको सकाएको चाहिँ धेरै लामो समय भएको छैन, भर्खर भर्खरै हो, जस्तै कि 2-4 महिना भयो, 5-6 महिना भयो लाई चाहिँ बाक्कारी देश यो फर्ममा प्रयोग गरिन्छ। इक्जाम्पल गरौँ, उतै पोइन्ट लेखेँ ल। निहोङ्गो लेख्न आउँदैन है मलाई, खान्जीमा आउँछ। बिग्रियो। निहोङ्गो पढाएर निहोङ्गो खान्जी लेख्न आउँदैन भनेर लाज पर्नु भयो। कस्तो छ यहाँबाट? तल फेरि बिग्रियो। निहोङ्गो ओ हाजिमेता बाकारी देश। निहोनको हो ता तोकोर देश र ता बकर देशमा के फरक छ? कुनै कार्यहरू चाहिँ भर्खरै गरिसकेको अवस्था हो भन्दाखेरि हुन्छ। त्यो जापान आइसकेको अवस्था हो भने अलिक मिल्दैन त्यहाँनिर। भर्खर आइसकेको अवस्था भन्दा नि भर्खर आएको भन्दा बढी सुहाउँछ त्यहाँ। त्यो आइसकेको अवस्थाले सुहाउँदैन त्यहाँ। निहोने किता तोकोरो देश अलिक हुँदैन। त्यसमा प्रश्न गर्दाखेरि प्रश्नै मिल्दैन त्यहाँनिर, अनि त्यो भएर त्यो सेन्सै मिल्दैन, मिल्दै मिल्दैन त्यहाँ। यो जिरोको है, 46 लेसन हो। हजुर हजुर 46 हो। निहोनको हो हाजिमेता बाकारी देश। जापानमा चाहिँ हाजिमेमा भने के हो? सुरु गर्नु, सुरु गरेको भर्खरै हो के, मतलब कति हो फिक्स हुँदैन ल यसमा फेरि। तर त्यति साह्रो त्यति लामो समय 2 वर्ष 5 वर्ष भइसकेको छैन, भर्खरै सायद 2 दिन 5 दिन 2 हप्ता 4 हप्ता 2-4 महिनासम्म चल्छ। 4 महिना भाषा पर्फेक्ट भइँदैन, भर्खर भर्खर सुरु भएको हो भनिन्छ। निहोनको हो हाजिमेता बाक्कारी देश। जस्तो कि मैले भर्खर जापानी भाषा सुरु गरेँ त्यही भएर मलाई आउँदैन भन्नु पऱ्यो नि। निहोनको हाजिमेता बाक्कारी देश खारा आमारी हानासु कोतोगा देखिमासेन, खासै बोल्न सक्दिनँ। कसरी भने रे? गोहानो तबेमास्ताका एकदम मिल्छ। गोहानो तबेमास्ताका खाना खानुभयो? हाई साक्की तबेता बाक्कारी देश। गोहानो तबेमास्ताका भनेको कसरी सोधे रे? हाई साक्की तबेता बाक्कारी देश। साक्की भने के हो? अहिले भर्खरै साक्की भने नि। गोहानो तबेमास्ताका भने हाई साक्की तबेता बाक्कारी देश। हजुर साक्की भने नि अहिले भर्खरै हो है, साक्की भनेको नि अहिले भर्खरै हो। साक्की तबेता बाक्कारी देश। अब यहाँनिर साक्की भने नि अहिले भर्खरै खाइसकेको हुँ। बाक्कारीको मिनिङ एक्ज्याक्ट मिनिङ भन्नाले नि केही बाक्कारी अगाडि ताफम लाग्छ, कुनै कार्य समापन भएको लामो समय भएको छैन। जस्तो कि ल अर्को इक्जाम्पल गरौँ। वातासी वा केक्कोन सीता बाकारी देश।
केकोन सिमास्ता हो भन्न खोजेको भनेको मतलब मैले विवाह गरेको भर्खरै हो, कति भयो थाहा छैन होला है, मतलब 2-4 महिना भयो, 5-7 महिना भयो भन्ने, 5-7 महिना अलि लामो समय भएको छैन यस्ता कुराहरू। जस्तो कि मैले बिहा गरेको 15 वर्ष भयो अरे, अब यो भन्न मिल्छ त? मिल्दैन नि त। जिक्को वा नागाइन देशका सिगोतो वा नागाइन देशका। ठिक छ। अब बीमा बनाउनु त मिलिरहेछ, एकदम मिलिरहेछ। के बनाउनु छ त्यहाँबाट थाहा हुन्छ। सिगोतो वा नागाइन देशका, ठिक छ, दामी ठिक छ, क्वेसन राम्रो दामी आउनुभएको छ ल। सिगोतो वा नागाइन देशका इए इए, अब अघि नै मैले लेखेको शब्द बन्छ त्यहाँ, त्यही हाजिमेता बाक्कारी हुन्छ त्यहाँ नि। सेन्से खान्जी कसरी याद गर्ने? खान्जीलाई बारम्बार हेर्ने, खान्जीलाई बारम्बार हेर्ने, खान्जीलाई बारम्बार हेर्ने। सुरुमा सिङ्गल खान्जीको मिनिङ जान्नुपर्छ अनि डबल खान्जीको मिनिङ बन्। ये साइकिन हाजिमेता पकार, त्यो हाजिमेता शब्द अघि नै आइसकेको छ नि होइन, एन्सर मिलेको छ ल, एकदम पर्फेक्ट छ। सिगोतो नागाइन त्यसका काम चाहिँ लामो समय भइसक्यो, आजभोलि भर्खर सुरु गरे हो, एकदम पर्फेक्ट ठिक छ। कसैले हुन्छ नि खाना खान जाम अथवा चिया पिउन जाम भनेर सुमिमासेन साक्की अथवा इचिजी खान माए नोन्दा बाक्कारी देश, एक घन्टा अगाडि मात्रै पिएको, एक घन्टा अगाडि चाहिँ भर्खर पिएको म खान्न जस्तो मिनिङ हुन्छ। यी देशका बुझिन्छ यो तोको यो बाकारी देश एकदम सजिलो छ ल। अगाडि ताफम हुन्छ, ताफम भनेको सकिसकेको कुरा हो, सकाएको कुनै कार्य सकाएको भर्खर भर्खरै हो, लामो समय भएको छैन। सेन्स्यु निहोनी किता, यो पोइन्ट पनि लेखिदिइहालौँ ल। सेन्स्यु एजी भनेको एम्बिसन गुरु ल, एजी नि हाइता बाकारी देश। सेन्स्यु एजी एम्बिसन गुरु नि हाइरीमास्ता भन्न खोज्या। गत हप्ता एम्बिसन गुरुमा प्रवेश गरे। अब यसैलाई सेन्स्यु एम्बिसन ग्रुप नि एम्बिसन गुरु नि हाइता बकार देश भनेको सेन्स्युले नै गत हप्ता भने चाहिँ धेरै लामो भएको छैन, तैपनि यो बाकारीको मिनिङ मैले यो एम्बिसन गुरुमा प्रवेश गरेको धेरै लामो समय भएको छैन, भर्खर एक हप्ता दिन भयो भन्न खोजेको। सक्की कुको नि चित्त बकर एकदम मिल्छ, पक्का बन्छ, मजाले मिल्छ, त्यो एकदम दामी छ, ठिक छ। न्यू जोइनिङ सेन्से हजुरको च्यानलमा यो कति लेसन हो सेन्से? यो मेरो लेसन 46, मिन्नानो निहोङको लेसन 46 को ग्रामर हो है, लेसन 46 को। दाइ यौन्ज्यू रोक खानो ए त बुनपो नान्दैछु। चा चुकी हाजुमा जाउँ ल। हाजु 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 हाजुमा जाउँ हाजु। भबको केसमा प्लेन फर्म भनेको फुचुके हो है, प्लेन फर्म। यी एडजेक्टिभको केसमा यी एडजेक्टिभ केसमा पनि प्लेन फर्म नै होला, प्लेन फर्म नै हो, मतलब देश हट्ने मात्रै है, प्लेन फर्म। ना एडजेक्टिभ, ना एडजेक्टिभमा ना राख्नुपर्छ। नाउनको केसमा नाउन नो हुन्छ है, प्लस हाजु देश। मिनिङ भबमा चाहिँ प्लेन फर्म प्लस हाजु देश, ई एडजेक्टिभमा पनि प्लेन फर्म हाजु देश, ना एडजेक्टिभमा चाहिँ ना हाजु हुन्छ, नाउन नो हाजु हुन्छ। यो लेख्नुहोस् पहिला। कोम्बम्बा कोम्बम्बा हाजु देश, हाजु देश। यो इक्जाममा म्याक्सिमम होइन कि पक्का आउँछ एउटा क्वेसन, तर धेरैले आउँदैन।
हेर्दा अब यो मेन पहिला स्ट्रक्चर हेरौँ, स्ट्रक्चर चाहिँ बुझिन्छ पहिला। अब यसको अर्थ के हो त नेपालीमा? सुन्छ हजुर डेली अनलाइन क्लास पढाउनुहुन्छ यही टाइममा? पढाउनु त पढाउँछु, अब यो क्लास बिस्तारै बिस्तारै चाँडै सकिनेवाला छ है। है, यसको मिनिङ नेपालीमा अर्थ के हो त? हाजु भनेको के हो त? हुन्छ नि, हामीसँग कुनै प्रमाणको आधारमा, कुनै एउटा बेसको आधारमा, कुनै एउटा प्रमाण, पक्का प्रमाणको आधारमा यो काम हुनेवाला छ, यस्तो काम चाहिँ हुनेवाला छ, हुनेवाला छ, हुनुपर्छ भन्ने कुरा हो क्या। जस्तै कि सिम्पल सजिलो मुखमा झुन्डिरहेको उदाहरण, रामले चाहिँ राम आज आउनु पर्दछ, आउनु पर्ने हो, पक्का आउनु पर्दछ, कन्फर्म हुनु पर्दछ। जस्तो कि रामले मलाई फोन गरेको थियो अरे, सेन्से म आउँदैछु 10 मिनटमा भनेर अरे, मतलब ऊ आउँदैछ नि हेर, ऊ पक्का आउँछ नि। अब यस्ता कुराहरू है, कुनै पक्का आधारलाई लिएर हामीले चाहिँ होइन हुन्छ नि, कुनै कुराहरू पक्का हुन्छ, डेफिनेटली हुन्छ, 100% हुन्छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। कुनै एउटा ठोस आधारको, ठोस प्रमाणको आधारमा है, हामीसँग ठोस प्रमाण हुन्छ, यो पोइन्टहरू टिप्दा नै हुन्छ है। कुनै एउटा ठोस प्रमाणको आधारमा चाहिँ यस्तो काम हुन्छ, अब हुनेवाला छ, हुनु पर्दछ भन्ने कुरा हो क्या। तर 100% हुन्छ भन्ने चाहिँ होइन है, किनभने हामीसँग प्रमाण पनि छ। जस्तो कि राम आउँछ भने प्रमाण छ मसँग, के त फोन गरेको थिएँ आउँदैछु भनेको छ, आउनु पर्दछ भन्ने हो क्या। तर ऊ अब के थाहा उसको मुड चलेर नआइदियो भने त मेरो कुरा त होइन, त्यो त मैले गरेर नआइज भने त होइन। 100% नै हुन्छ भन्छ होइन, तर लगभग लगभग 90% भन्दा माथिको सम्भावना बोकेको फर्मेट हो यो। हाजु देश यस्तो हुनु पर्दछ, यस्तो हुनुपर्ने हो टाइपको कुराहरू है। हुनुपर्ने यति अन्दाज गरेर बोलेको शब्द चाहिँ होइन ल, फेरि हामीसँग प्रमाण हुन्छ। इक्जाम्पलमा जाउँ अब। हजुर डेली अनलाइन क्लास पढाउनु, क्लास त म डेली पढाउँछु, तर यो क्लास यस्तो हो, यो फेसबुकमा चाहिँ फुल लाइभ जाँदैन, आजकल एक दुई चार दिन चाहिँ लाइभमा छोडिदिएछ फुल। युट्युबमा पनि अलिअलि भिडियोहरू हालेको हुन्छ। कस्तो नि यो खासमा पैसा तिरेर पढ्ने क्लास हो है, पेमेन्ट गरेर गर्ने क्लास हो। फेसबुकमा चाहिँ हामीले यो विज्ञापनै जस्तो गरे क्या, जस्तो क्लास भइरहेछ जोइन गर्न चाहनुहुन्छ भने चाहिँ जोइन गर्नुहोस् भन्नको लागि। N4 यो क्लास सकिन्छ कि लागेको छ, सायद यो सकिएपछि स्टुडेन्ट भयो भने पढाउन सकिन्छ, सायद नपढाउन सकिन्छ। मलाई अब अलिक धेरै समय भयो क्या, तपाईँहरू आफै सोच्नुहोस् त। म बिहान टक्क 6:30 बजीदेखि अहिले जाडो भएर 6:30 हो, अब गर्मी महिनामा अब 6 बजेबाट 3 बजीसम्म 8 घन्टा एक ठाउँमा ननस्टप पढाउँछु। पुरै 4वटा क्लास छ, 2-2 घन्टा, 4 दुना 8 घन्टा चिच्चाको चिच्चै हो। त्यसपछि यहाँ 3 घन्टा, 3.5 घन्टा क्लास छ यहाँ अहिले 3.5 घन्टा, 8 3 11, 11.5 घन्टा रेगुलर पढाइरहेको छु मैले आजकल। मेरो घाँटीमा समस्या आउनु थालेको छ आजकल, धेरै बोल्नै हुँदैन। आज अलिक ठिक भएको, हिजो अस्ति मलाई यस्तो गाह्रो भएको थियो कि त्यही भएर सायद म यो N4 class सकेपछि म यो क्लास चाहिँ छोडिदिन्छु होला, किनभने अलिक धेरै लामो समय मेरो जिउले धान्नै सकेन मलाई। पैसाको लागि काम गरेको हो, तर मलाई पैसा भन्दा नि जिउ ठुलो कुरा हो, मलाई धेरै गाह्रो भयो। बिहान 6 बजे, बिहान 5:30 6 बजे घरबाट निस्केदेखि घर पुग्ने अब म 9 बजीतिर, 9 बजे पछि पुग्छु घर। म एकदम थकित, म हुन्छ नि त्यो अब भन्न नमिल्ने मात्र हो, म एकदम गाह्रो भइरहेछ है। अब इक्जाम्पल गरौँ त ल आजको। अघि रामसान रामसान लेख्छ, रामसान नै लेखाउँला। रामसान वा क्यो कुरु हाजु देश। रामजी चाहिँ आज आउनु पर्ने हो, आउनु पर्दछ, यस्तो मिनिङ है। आउनु पर्ने हो अथवा आउनु पर्दछ। किन त? अब हामीले खास यसको कारण चाहिँ दिनु पर्दैन, तर म तपाईँलाई यहाँ लेखिदिन्छु ल। किनोनो बान देनवा गा आरी मासिता खारा, आरी मासिता मात्रै भन्ने लेख्नु चाहिँ खारा त चाहिँदैन ल रामसान चाहिँ आज आउनु पर्दछ, आउनु पर्ने हो। हो, यसको आधार के त? हामीसँग प्रमाण भन्थ्यो नि मैले, आधार, ठोस आधार चाहिन्छ। आधार के हो त? हिजो राति फोन आएको थियो भनेको उसले फोन गरेको थियो, फोन गरेको थियो, आउनु पर्ने हो, आउनु पर्दछ, तर आउने नभने त उसको कुरा हो, नआइदिनु सक्छ। 100% हुँदैन नि, फेरि 100% हुँदैन, लगभग पक्कै कुरा हो, यस्तो हुनै पर्ने कुरा। सेन्से 10 AM JFT feedback हजुर क्लास होइन, होइन, त्यो क्लास मेरो होइन। युट्युबमा मेरो नाम चाहिँ होइन कि एम्बिसन गुरुको नामबाट छ है। युट्युबमा एम्बिसन गुरुकै, एम्बिसन गुरु जापानिज ल्याङ्ग्वेज भनेर सर्च गर्नुहोस् युट्युबमा, सिधै भेट्नुहुन्छ, सिधै मेरै भिडियो आउँछ। होइन, मेरो फिजिकल क्लास छैन यहाँनिर। मलाई गर्नु गर्नु लिनु लिनु भनेको छ, म भ्याउँदिनँ। मैले भने नि तपाईँलाई भर्खरै, म बिहान 6देखि 3 बजीसम्म अन्तै पढाउँछु। 3 बजेपछि यहाँ आउँदा म 4:30देखि मेरो यहाँ क्लास छ। मेरो अरू मसँग अहिले समय नै छैन, मलाई आफूलाई पनि समय छैन, मलाई अलिकति आनन्दले बसेर खाजा खाने समय पनि छैन। आज धेरै दिनपछि बल्ल खाजा खाने समय भेटेर खाएँ। 3 बजीसम्म क्लासै हुन्छ। 3 बजेपछि समटाइम मेरो अफिसमा मिटिङ हुन्छ। मिटिङ सिटिङमा बस्नुपर्ने भयो भने मलाई यहाँ 4:30 बजे मेरो क्लास छ। म मिटिङमै बस्नु पऱ्यो भने 4 बजेभन्दा पछि चाहिँ म बस्दै बस्दिनँ। म अब जान्छु, मेरो काम छ भनेर म निस्कि भागिहाल्छु। मतलब मलाई कहिले काहीँ खाजा खाने फुर्सद नै हुँदैन। अनि 12 बजे खाना खाइन्छ। त्यसपछि सिधै यहाँ कुदेर आउँदा म कहिले काहीँ त हुन्छ नि त, म तपाईँहरूलाई पढाउने बेला म भोकले मर्नु भएर म एकदम सही सही पढेर आउँछु कहिले काहीँ। हिजो अस्ति 3 दिन मैले खाजा पनि खाने फुर्सद पनि पाइनँ। फेरि यसको दुखेछ पोख्न थाल्यो यसले भन्नु होला, कुरा त्यो होइन र, साँच्चीकै हो। 11.5 घन्टा 12 घन्टा पढाउँदाखेरि अब कहिले काहीँ हुन्छ नि, भोक भोकै पनि पढाएर हुन्छ मैले। है, किनौन बान देनवा गारिमास्ता। अब अरू जाउँ इक्जाम्पलमा। अन्त कुन कन्सल्टेन्सीमा पढाउनुहुन्छ? कन्सल्टेन्सीको नाम चाहिँ भन्न नमिल्ने हो, कन्सल्टेन्सीको नाम नभनौँ होला, कन्सल्टेन्सीको नाम भन्न मिल्दैन, भन्न मिल्दैन ल। ए कुरु हाजुलाई अब यसैलाई नेगेटिभमा लगेर कोनाई हाजु नै बनाउनु मिल्छ। यहाँनिर कुरु छ नि, कुरु ठाउँमा कोनाई। रामसान वा क्यो कोनाई हाजु देश। ऊ चाहिँ आज आउँदैन, लगभग पक्का जस्तो आउँदैन। प्रमाण के छ त? फोन आएको थियो हिजो। ल इक्जाम अरू गरौँ। यामादा सान वा, यामादा सान वा यामादा सान वा हिरोसिमा ल्याउला। हिरोसिमा ए, हिरोसिमा ए इत्ता हाजु देश। यामादा सान वा हिरोसिमा ए इत्ता हाजु देश। यामादा सान वा हिरोसिमा ए इत्ता हाजु। यामादा चाहिँ हिरोसिमा गएको हुनुपर्दछ, गइसकेको हुनुपर्दछ। ठाउँको नाम भनिदिनुहोस्। ठाउँको नाम चाहिँ सामाकोसी गोङ्गोबु एरियातिर होला। रेडन स्कुल भनेर सर्च गर्नु ल, रेडन स्कुल साइड साइडमा हो। राम सान वा खगाकु ओ बेन्क्यो सित्तै इमास नो they. एकदम अनि त्यहाँ जाऊँ ल, अहिले ना एड चाहिँ म अहिले जान्छु, अहिले मिलिरहेको छ, एकदम पर्फेक्ट मिलिरहेको छ। हिसिङ सान ओके देश, ओके देश। यामादा सान वा हिरोसिमा इत्ता हाजु देश। यामादाजी चाहिँ हिरोसिमातिर गइसकेको हुनुपर्दछ। अब प्रमाण के हुनसक्छ त? प्रमाण सायद तपाईँलाई कसैले भनेको हुनसक्छ, तपाईँले कहीँबाट सुनेको, तर पक्का इन्फर्मेसन है, अरेको भरमा हुँदैन, पक्का इन्फर्मेसन। पक्का अहिले यो मान्छे यामादा हिरोसिमामा छ क्या, गइसकेको हाजु, हाजु भने चाहिँ यो हामीसँग एउटा प्रमाणको आधारमा यस्तो हुनु पर्दछ भन्ने मिनिङ हुन्छ। यामादा सान वा हिरोसिमा इत्ता हाजु देश। सेन्स्यु, सेन्स्यु हिरोसिमा ए इकुतो इत्ते इमास्ता खरा।
गत हप्ता हिरोसिमा जान्छु भनेर भन्नुभएको थियो, त्यसैले ऊ आफैले म हिरोसिमा जान्छु भनेर भनेको थियो भने त पक्का हिरोसिमा गयो होला, गएको हुनुपर्दछ। यामासान वा हिरोसिमा ए इत्ता हाजु देश हो। हाम्रो प्रमाण के हो त? खासमा प्रमाणहरू त्यहाँ नदिकन नै हुन्छ ल। मतलब यो हाजु आउने बित्तिकै यो यस्तो हुनुपर्दछ, कुनै न कुनै प्रमाणको आधारमा हो भनेर बुझ्नुपर्छ तपाईँहरूले फर्म ग्रामर। यता आशिष सान, आशिष नै जस्तो लाग्छ है, होइन? क्यौवा योकु कुमोरी देश खरा आमेगा फुरु हाजु अलिक मिल्दैन यो। त्यसलाई बरु क्यौवा यो कुमोरी देश खरा आमेगा फुरी सौ देश हुन्छ। तपाईँले बादल देख्नु भएको छ, पानी पर्ला जस्तो छ भनेर फुरी सौ देश चाहिँ हुन्छ। फुरी मासको फुरी सौ देश हुन्छ। सौ देशमा मिल्छ यसको एन्सर पर्फेक्टली। इसोकेमे गाम्बाद्री मास खरा जेएफटी नो सिकेनी। एकदम ठिक छ त्यो। किन मिल्छ ल? इसोकेनमै गाम्बारी मास खारा, गाम्बारी मास भन्दा नि गाम्बात्तै मास हुन्छ। त्यो चाहिँ मेहनत गर्छु त्यसैले भन्छ, मेहनत गर्छु भने त गरिसकेका छैन ल। तपाईँले लेखेको शब्द हो भने गाम्बारी मास भने चाहिँ मेहनत गर्छु, यो मुखले बोलेको शब्दहरू जापानमा बालै हुँदैन। यो जापानिजहरूले मुखले बोलेको एक थोपा नि, 100मा एक थोपा नि विश्वास गर्दैन, त्यो व्यवहारमा नउत्रेसम्म। इसोकेमे गाम्बात्तै मास चाहिँ हुन्छ। गाम्बात्तै मास खरा जेएफटी नो सिकेन नि गौखाको सुरु हाजु देश, यो चाहिँ मिल्छ। एकदमै मेहनत गरिरहेको भएको अरे, मेहनत गरिरहेछ भनेको प्रमाण भयो नि त होइन। अनि इक्जामको परीक्षामा चाहिँ पास हुनु पर्दछ, हुनुपर्ने हो टाइपले के, हुनुपर्ने चाहिँ हो। अब तैँले कहिले काहीँ भइदिएन भने त त्यो छुट्टै कुरा हो। हो, उतै मिल्छ। रोकुजी नि देन्स्यागा कुरु हाजु देश। 6 बजे रेल आउनु पर्ने हो, आउनु पर्दछ, आउनु पर्दछ खासमा चाहिँ। किन त? हामीसँग के आधार हुन्छ? हामीसँग छ नि, तपाईँहरूले सबै पढ्नुभयो होला सायद, जी को कु हेउ भनेर। जिकोकु हेउ नि खाइते अरू खारा। जिकोकु हेउ भनेको एउटा समय तालिका भन्छ, टाइम टेबल भन्छ नि। त्यो रेलको ट्रेन टाइमहरू यस्तो लेखेको जिकोकु हेउ हुन्छ। अनि यसमा 6 बजे भनेर लेखेको छ, जापानमा पक्का आउँछ। रोकुजी नि देन्छेका कुरु हाजु देश। अब इआरजिटीमा जाउँ, इआरजिटीमा। ल। होक्काइदो वा होक्काइदो वा इमा सामुई हाजु देश। सामुई देशको देश हटेर सामुई मात्रै हुन्छ है, फुचुके। होक्काइदो चाहिँ अहिले जाडो हुनु पर्दछ। हामीसँग प्रमाण के त? होक्काइदो चिसो ठाउँ थाहा छ तपाईँहरूलाई? होक्काइदोमा अहिले जाडो हुनुपर्दछ, प्रमाणै त्यही हो, पक्का प्रमाण, हामीसँग आधार छ। ऊ हाम्रो होक्काइदो ठाउँमा मुस्ताङ लेखे जस्तो कुरा होला। मुस्ताङ वा इमा सामुई हाजु देश, मुस्ताङ चाहिँ अहिले जाडो हुनुपर्दछ होइन त? ल, होक्काइदो ठाउँमा मुस्ताङ लेखौँ ल। कलम लेख्ने भयो नि, मु सु तान हुन्छ ल। मुस्तान वा इमा सामुई हाजु देश। यी के हो दुई चारवटा हाजु बनाउनुहोस् त। बनाउनुहोस् त यी के दुई चारवटा हाजु।
कोनो केताई वा अत्तरसी कुते ताकाई हाजु सो हुँदैन, हुँदैन, बिग्रियो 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 बिग्रियो। हाजु र सो दुईटा फर्मेट यसो सँगै मिसेर आउँदैन, बिग्रियो। दामी देश, दामी देश। कोनो केताई वा बरु डाइरेक्ट आतारासी हाजु देश मिलिरहेको छ बरु त्यहाँनिर। त्यो आतारासी कुते नयाँ भई महँगो हाजु देश, महँगो हाजु भनेर हुनु पर्दछ भनेर फेरि सो भनेको जस्तो छ भने चाहिँ त्यो के मिलेन मिलेन मिलेन, भताभुङ्ग भयो ग्रामर, ग्रामरको उ त्यो भयो, हुनुपर्ने चिज भयो ग्रामरको, बिग्रियो बिग्रियो भएन। के गर्नु एउटा पख्नु छ इक्योसीको सामुई आचुई भयो, प्रमाण चाहिन्छ कि प्रमाण। यो दाजु यस्तो बिगारी बिगारी सिक्ने होला बरु त्यहाँनिर कोनो केताई वा आतारासी हाजु देश, यो मोबाइल चाहिँ नयाँ हुनुपर्दछ, थाहा हुन्छ नि हेरेर होइन, हेरेर थाहा पाइहालिन्छ, हेरेको त्यही हो, प्रमाण त्यही हो। कोनो केताई वा आतारासी हाजु देश मजाले मिल्छ। ल नयाँ एडजेक्टिभमा जाउँ, नयाँ एडजेक्टिभमा। अघि नै कसले लेखाएको थियो? कसले पखौँ ल, अलि इङ्ग्लिस नाम ल। अनि राम राम फेभरेट छ, रामै लेखौँ ल। राम सान वा इगिरिसु नि जिउनेन सुन्दे इतानोदे एइगोगा जेउजुना हाजु देश। राम सान वा इगुरुसिनु जिउनेन सुन्दे इतानोदे। रामजी चाहिँ इगिरिस भनेको के हो? इङ्ल्यान्ड, बेलायत। बेलायतमा 10 वर्ष बसेको हुनाले, बसिआएको हुनाले अङ्ग्रेजी भाषा चाहिँ सिपालु हुनुपर्दछ, हुनुपर्ने हो। हाम्रो यसमा हामीलाई आधार के भयो त, प्रमाण के भयो त? 10 वर्ष बसेछ। जिउनेन सुन्दे इतानोदे एइगोगा जेउजुना हाजु देश। क्यौ वा फुयो, क्यौ फुयु भन्न मिल्दैन। आज जाडो याम भन्ने, आज मात्र जाडो याम हुँदैन नि त। साइकिन भन्न मिल्छ बरु, क्यौ चाहिँ मिल्दैन ल। साइकिन फुयु देश खरा सामुई हाजु देश। अलि शब्द अलिक राम्रोसँग मिले छैन। जस्तो कि जाडो याम भएकोले जाडो हुनुपर्ने हो, अलिक मिल्दैन, अलि मजाले मिल्दैन ल, मिल्दैन, मिल्दैन, मिल्दैन। आनो मिसेवा निन्कीगा आरिमास खरा ताखाइ हाजु देश हो, यो चाहिँ मिल्छ, पक्का मिल्छ यो चाहिँ। ऊ त्यो विशेष पसल चाहिँ अलिक पपुलर छ, लोकप्रिय छ, त्यसैले महँगो हुनुपर्दछ, यो चाहिँ मिल्छ, पक्का मिल्छ यो चाहिँ। आनो सेन्सेवा एसएससी देश खरा सिन सेचुना हाजु, एकदम ठिक छ, यो पनि मिल्छ। कोनो ओच्या वा आचुई हाजु देश, पक्का मिल्छ यो पनि। किमुरा सान वा ओसाके, ちょっと待って。 ओसाके गा किराइ ना हाजु देश। ल, मैले प्रमाण स्रमाण लेखिनँ है। हेरौँ त, किमुरा सानलाई चाहिँ रक्सी मन पर्दैन, मन नपर्नु पर्ने हो, मन पर्दैन नै भनेर तोकेर जस्तो बोले जस्तो कुरा हो कि मन नपर्नु पर्दछ। सायद किन त? किनभने किमुरालाई हामीले चिन्छौँ, किमुराले अरू बेला रक्सी खाँदैन, खा भने पनि खाएको छैन, प्रमाण छ कि हामीसँग। यहाँ लेख्नु पर्दैन ल, नलेखे नि सेन्स बुझिन्छ। किमुरा सान वा ओसाके गा किराइ ना हाजु देश। किराइ भनेको नि ना एडजेक्टिभ होला, फेरि इ आयो, इ होइन नि यो।
खरे वा बेउकी देश खरा हिमाना हाजु देश। मिल्दैन त्यो पनि, अलिक मिल्दैन। बिरामी मान्छे फुर्सद भयो, अलिक त्यो फुर्सद भनेको मान्छेलाई त्यो अलिक त्यो मिल्दैन, मिल्दैन, शब्दै मिल्दैन। ऊ चाहिँ बिरामी भएकोले फुर्सद हुनुपर्दछ। बिरामी भएको मान्छे फुर्सद भयो भने के, बिरामी भएको मान्छे काम कार्य हुन्छ र त्यो हिमा मिल्दैन, त्यो त्यस्तो खालको शब्दै बन्दैन। नेपालीमा राम चाहिँ बिरामी भएर सुतिरहेछ, ऊ चाहिँ फुर्सद होला। बिरामी भएको मान्छेलाई फुर्सद भएन, उसको काम गर्न गइन्छ गएर। किमुरा सान वा किरेना हितो हा चाहिँ, अब किरेना लगेपछि त्यो हितो, हितो भन्ने भयो। किमुरा सान भनेको न हितो, त्यो हितो राख्नु पर्दैन। किमुरा सान वा किरेना हाजु देश, किमुरा चाहिँ राम्रो हुनुपर्दछ, सुन्दरी। यहाँनिर किमुरालाई, तिमीले किमुरालाई किरै भन्यौ, यो केटा मान्छे हुनै सक्दैन, केटी मान्छे हुन्छ है। केटी मान्छे मात्र किरै भन्नु पाइन्छ, केटालाई पाइँदैन। के छ अर्को? सोनो कोवेन वा किरै हाजु, हाजुमा ना लाग्छ, ना किरै ना हाजु देश पाइन्छ, त्यो मिल्छ। अब प्रमाण के हुन्छ हामीसँग? कसैले तिमी गइसकेको चाहिँ होइन होला, तिमी गयो भए त तिमीले त सिधै देश मात्रै हुन्छ, हाजु साजु भन्नु पर्दैन। हुनुपर्छ भने चाहिँ हामीले प्रमाणको आधारमा बोलेको कुरा हो क्या। सायद आफ्नै साथी कोही गएको थियो होला, उसले भनेको आधारमा केही न केही आधार हुन्छ हामीसँग, तर आधारलाई खोजेर भन्नुपर्छ भने छैन। अब नाउनको केसमा जाउँ, नाउनको। आनो हितो वा गाकुसेई नो हाजु देश। आनो हितो वा गाकुसेई नो हाजु देश। हाजु भनेको के हो त? हुनु पर्दछ। ऊ त्यो मान्छे विद्यार्थी हुनुपर्दछ भयो यहाँनिर। अब फेरि यहाँ नो आयो, विद्यार्थीको होइन नि, फेरि हाजुमा फर्मेट नै नाउन नो हाजु हुन्छ। त्यो मान्छे विद्यार्थी हुनुपर्दछ। हामीसँग प्रमाण के भयो त? प्रमाण के भयो भने उसँग झोला छ, स्कुलको ड्रेस छ, देखियो हामीले, होइन त? त्यो मान्छे विद्यार्थी हुनुपर्दछ, हुनुपर्दछ, प्रमाण छ हामीसँग। खरे वा सेन्सेन हाजु देश, यो पनि मिल्छ। सायद ऊ सधैँ पढाइरहेको छ, तिमी देखिरहेछौ अरे, पक्कै टिचरै होला जस्तो मिनिङ हुन्छ। अथवा स्कुलमा छिरे देखेर सधैँ, ठुलो मान्छेसँग छिर्दैन होला। पोखरा वा युमेना हाजु देश, कोरेमा ओके देश। पोखरा चाहिँ प्रख्यात हुनुपर्दछ, मिल्छ। यो चाहिँ तिमी आफैले थाहा भएको कुरा होइन, अरू कसैले भनेकोबाट चाहिँ होइन, अथवा हामी जस्ट प्रमाण भएर बोल्ने कुरा है। फेरि आफैले गयो भएर मलाई थाहा छ पोखरा यस्तो हो भनेर हाजु देश भनेर भन्न पाइँदैन। आनो हितो निहोन चिन्ह हाजु देश मजाले मिल्छ। ऊ त्यो मान्छे जापानिज नागरिक हुनुपर्दछ। सायद त्यसले जापानिज भाषा बोलेको सुन्ने होला, अथवा त्योसँग चाहिँ जापानिज पासपोर्ट छ अरे, केही देख्नु भएको छ तपाईँले, आधार हुनुपर्छ है, आधार। आनो हितो वा गाकुसेई हाजु देश। चुकारिमस्ता। ई एडजेक्टिभ ई र ना एडजेक्टिभ ना नै राख्नुपर्छ होइन। ई एडजेक्टिभमा ई राख्ने, ई एडजेक्टिभमा ई राख्ने भनेको त त्यो जस्ता तस्तै हो कि त्यो। ई एडजेक्टिभमा के हुन्छ, जस्तै कि आचुई देश छ भने देश हटेको हो कि, फुचुकेमा देश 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 हट्छ ई एडजेक्टिभमा। आफ्नै पनि यस्तो हुनुपर्दछ, आफ्नो हो भने थाहा हुन्न र यो बिग्रियो। कोरेवा अतासिनो हाजु देश, यो चाहिँ मेरो हुनुपर्दछ। ठाडै कोरेवा अतासिनो देश हुन्छ यसमा, हाजु साजु के पनि चाहिँदैन यसमा। बरु कोनो बोरुपेन वा राम सानो हाजु देश, यो रामजीको हुनुपर्दछ, किनभने रामलाई कालो मनपर्छ भने कालो रामकै होला टाइपले हुनसक्छ बरु। तर यो मिल्दैन, मेरो हाजु हुँदैन त्यो। ई एडजेक्टिभमा फुचुकै, ना एडजेक्टिभमा चाहिँ ना राखिने, त्यति मात्रै कुरा हो। नाउनमा नो हुन्छ। खानोजे वा निजु साइनो हाजु देश, उनी चाहिँ 20 वर्षको हुनुपर्दछ, यो पनि मिल्छ, तर हामीसँग प्रमाण हुनुपर्छ है। मिनासान के हो म कोकोमा देखन ल, यो लाइन सरमा पढेर छोडेर जान्छु ल। चौध इमाखारा सिआइगा हाजिमारु तोकोरो, ट्याक्क अबबाट खेल सुरु हुन लागेको अवस्था हो। कोरेखारा मिन्नादे सोकुजी सुरु तोकोरो देश, यसपछि सबैजना भई खाना खाने अवस्था हो। इमा हेया ओ खाता जुकेते इरु तोकोरो देश, अहिले कोठा मिलाइरहेको अवस्था हो।
रोनबुन ओ खाइते देश भनेको थेसिस लेखिरहेको अवस्था हो। तात्ता इमा बासुका देता तोकोर देश, भर्खरै बस निस्केको अवस्था हो। उचिए खाइते किता तोकोर देश, घरमा फर्किएर आएको अवस्था हो। निमोचुवा आसिता आसिता तोदोकु हाजु देश, सामग्री सामान चाहिँ भोलि आइपुग्नु पर्दछ। तपाईँले अनलाइनबाट केही सामान मगाउनु भयो अरे, जस्तो कि भोलि आउँछ पर्सि आउँछ पक्का तोकेर भन्छ नि होइन, आउनु पर्दछ, आइपुग्नु पर्ने हो, तर कुनै कारणवश नआउनु सक्छ। मतलब यो 100% हुँदैन हाजुमा, 90% अबभ नै हुन्छ है। यो हाजुमा हाजु भन्यो भने 90% भन्दा माथि हुन्छ, तर 100% पक्का चाहिँ नहुन पनि सक्छ। अर्को हेरौँ। गुप्ता सान वा ओसाके हो नोमनाई हाजु देश, गुप्ताजीले ओसा रक्सी पिउनु हुन्न जस्तो छ होइन ल, नपिउनु पर्दछ। किन त? प्रमाण हामी चाहिँ के हुन्छ? सायद गुप्तालाई चिनिन्छ, पहिला हामीले खाऊ भन्दाखेरि खाएको थिएन, त्यही भएर उसले रक्सी नपिउनु पर्दछ, नपिउनु पर्ने हो यस्तो कुराहरू। बुच्चो वा क्यो वा इसोगासी हाजु देश, बुच्चो चाहिँ हाम्रो यो खण्डको प्रमुख चाहिँ आज व्यस्त हुनु पर्दछ, किनभने उसले सायद हिजो भनेको थियो होला मेरो भोलि मिटिङ छ, कहाँ कहाँ जानुपर्छ, म व्यस्त छु भनेको थियो होला। त्यो आधारमा यस्तो हुनु पर्दछ भन्ने कुरा हो। खाच्यो वा दोइचु गोगा झ्यौजुना हाजु देश, हेर्नु त, इसोगासी देश हुन्थ्यो, देश हट्यो फुचुके, जेउजु देश हुन्थ्यो, जेउजु देशको जेउजु ना थप्ने, यो है सीतासान। बुच्चोलाई चाहिँ जर्मनी भाषा सिपालु हुनुपर्दछ, सायद जर्मनी बसेको छ 2-4 वर्ष, त्यही भएर। ओगावा सान वा रुसु न हाजु देश, रुसु भनेको अनुपस्थिति, ओगावाजी चाहिँ हुनु नआउनु पर्दछ, घरमा नआउनु पर्दछ। सायद उहाँले म भोलि घर आउन्न, कोठामा आउन्न, म बाहिर जान्छु घुम्न जान्छु भन्नुभएको थियो होला, केही न केही आधार हुन्छ, त्यो आधारमा चाहिँ रुसुनो हाजु भने चाहिँ उहाँ चाहिँ घरमा हुनुहुन्न होला, हुनु नआउनु पर्दछ जस्तो मिनिङ हुन्छ। बाकारीमा हेरौँ। वतासी वा साक्की हिरु गोहान हो ताबेता बाकारी देश, मैले अघि भर्खरै लन्च खाएको हुँ, धेरै लामो समय भएको छैन। वातो सान वा सेन गिच्चु केक्कोन सीता बाकारी देश, वातोले गत महिना भर्खर बिहा अरे। कोनो कपी कि वा सेन्सियो सिउरी सीता बाकारी देश, यो फोटोकपी मेसिन चाहिँ गत हप्ता मर्मत गरेको भर्खरै हो, गत हप्ता, लामो समय भएको छैन। じゃあ皆さん今日はこれで終わりましょう。आज यति नै गरौँ। 時間ももう結構経ったんで、もうお疲れ様です。疲れました。तपाईँ भन्न सक्नुहुन्छ, प्रमाण छ। सेन्से वा चुखारे तेरु हाजु देश, सेन्से चाहिँ थाकेको हुनुपर्दछ, मजाले भन्नु मिल्छ। सेन्से वा इमा चुखारेता हाजु देश, चुखारे तेरु हाजु देश, थाकिरहेको हुनुपर्दछ। मिनासान माता आस्ता ओयासुमी नासाई। सायोनारा।